नमस्ते सबैजनालाई। आज म सिटिइभिटी इन्ट्रान्स एक्जाम प्रिपरेसन 2082 को लागि कुन बुक पढ्दा राम्रो हुन्छ र कसरी पढ्ने त्यो पनि भन्नेछु। त्यसैले तपाईहरुले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। म चाहिँ यो बुकबाट पढाउने छु। तपाईहरुले किन्नुहुन्छ भने यसको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ गएर तपाईहरुले किन्नुहोला। र तपाईहरुले एउटा बुक मात्रै पढ्नुहोस् हैन, यो धेरैवटा बुक नपढ्नुहोला जसमा इङ्ग्लिस र नेपाली दुईटै भाषामा लेखेको हुन्छ। त्यो पास्ट इयरको क्वेसनहरू त्यसलाई तपाईहरुले धेरै फोकस गर्नुहोला हैन। त्यो पास्ट इयर क्वेसनबाट नै धेरै आउँछ र दुवै भाषामा लेखेको जुन हुन्छ नि त्यसलाई राम्रोसित तयारी गर्नुहोला र त्यसबाट आउने चान्स भनेको 80% हुन्छ। जुन इङ्ग्लिस नेपाली दुईटै भाषामा हुन्छ त्यस्तो तपाईहरुले बुकहरू किन्नुहोला र एउटा मात्रै बुक किन्नुहोला। जस्तो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ त्यो यस्तो बुकहरू तपाईहरुले नकिन्नु होला हैन। अनि यो भनेको छोटा छोटा बुकहरू यसबाट आउने चान्स थोरै हुन्छ। यो कुनै मैले स्पोन्सर गरेको होइन, म आफ्नो तर्फबाट भन्दैछु। अनि तपाईहरुले किन्दाखेरि एउटा मात्रै बुक किन्नु होला र यसलाई नै तपाईहरुले तयारी गर्न सक्नुहुन्छ। र यो यसमा हरेक च्याप्टर वाइज छ। अनि यो तपाईहरुको पछाडिको यस्तो हुन्छ, यस्तो देखिन्छ। त्यसपछि तपाईहरुले अगाडिमा यस्तो हेर्न सक्नुहुन्छ। यो after SE and entrance manual book of CTEVT। अनि युजफुल फर के के को लागि यो बुक युजफुल छ, स्टाफ नर्सको लागि, डी फार्मेसीको लागि, एचए को लागि, ल्याब टेक्निसियनको लागि, डेन्टलको लागि, रेडियोग्राफीको लागि, एग्रिकल्चरको लागि र ओभरसियरको लागि हैन। इन्जिनियरिङ पढ्नुहुन्छ भने तै पनि तपाईहरुलाई काम लाग्छ। यहाँ तपाईहरुले फिगर पनि हेर्न सक्नुहुन्छ, इन्जिनियरिङको लागि पनि हो हैन, अब डाक्टरहरूको लागि पनि हो हैन, त्यो एचए को लागि, ल्याबको लागि, यो डिप्लोमा इन फार्मेसी, यो diploma in pharmacy, diploma in HA, यो डिप्लोमा लेभलको सबैमा काम लाग्छ यो, तपाईहरुले त्यो याद राख्नु होला। अनि स्पेसल फिचर्स के के छ यसमा, a constructive guideline for CTEVT entrance examinations, quick review on the chapters of all subjects, clues and solution of past question for self study. अनि यो राइटरहरू छ यहाँ। अनि हैन, अनि त्यसपछि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ यो सबै चिज यसमा छ। यो पढिसकेपछि तपाईहरुले थोरै थोरै थाहा हुन्छ यो सिटिइभिटी हो के र कसरी पढ्ने, त्यसमा कसरी कहाँ कहाँ के छ हैन, अब कुन जिल्लामा अब कुन स्कुलहरू छ र कहाँ के पढाइ हुन्छ त्यो हो यसमा दिएको छ। अनि यहाँ फिजिक्सबाट चालु भएको छ। यो तपाईहरुले सबै पढ्नुहुन्छ भने यो नाम निस्किने चान्स भनेको तपाईँको 80% हुन्छ। तपाईहरु यस्तो बुक किन्नु होला, यो इङ्ग्लिस र नेपाली दुईटैमा लेखेको हैन। तपाईहरुले यसरी गरेर तयारी गर्नुहुन्छ भने नाम निस्किने चान्स धेरै हुन्छ। र कसरी तयारी गर्ने म अर्को भिडियोमा लिएर आउनेछु। त्यसैले तपाईहरुले यो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई लाइक गर्नुहोला।